दर्शकवृन्द, फागुन 25 गते पोखरादेखि काठमाडौँ आउँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन विमानस्थल बाहिर उपस्थित भएका राप्रपा त्यसैगरी राजाका समर्थकहरूले त्यहाँ भिड अनियन्त्रित भयो र भिडले त्यहाँनिर क्षति पुर्याएको सन्दर्भमा महानगरपालिकाले सो कार्य गरे बापत उसले चाहिँ एउटा दण्ड तिराएको छ, 1 लाख रुपियाँ जरिवाना। सो सन्दर्भमा यो पूर्व पहिले पनि एमाले दरबार मार्गमा कार्यक्रम गर्दै गर्दा पनि काठमाडौँ महानगरपालिकाले तिराएको थियो दस्तुर। सो सन्दर्भमा यो हामी बुझ्दैछौँ आज एमाले तिर्यो या तिरेन, तर आज चाहिँ राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका टोलीहरू आएर यहाँ काठमाडौँ महानगरपालिकाको यो महानगरीय प्रहरी वृत्त रहेकोमा आएर उहाँ तिर्न आउनु भएको छ। यो विषय के हो, को को आउनु भएको छ, यसको विस्तृत रूपमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ भने विशेष गरेर हिजोका सन्दर्भमा फागुन 25 गते जुन भेला भयो, स्वागतका लागि नागरिकहरू भेला भयो, त्यसले चाहिँ नि क्षति पुर्यायो। यात्रा गर्ने क्रममा रेलिङहरू भाँचिएका छन्, फोहोर भएका छन्। यावत विषयमा काठमाडौँ महानगरपालिकाले दस्तुर तिराएको छ राप्रपालाई र सो सन्दर्भमा राप्रपा अहिले तिर्नका लागि ज्ञानेन्द्र बहादुर शाही माननीय सांसद हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ स्वयं, उहाँ चाहिँ आउनु भएको छ। तपाईँलाई हामी लैजान जान्छौँ। ल
पत्र उहाँ पुगे हजुरकोमा?
हामी कहाँ चाहिँ पुगेको छैन भन्दैछ। अब
मैले पत्र त उठा पठाएको छु त बिहान।
ल ल,
ठिकै छ, अब उ गरे भयो त त्यसको चलान नम्बर हालेर हामीले तिरेको छ भनेर राखेको भयो त।
तपाईँहरू एकछिन क्यामेरा चलाउनै परेन, मैले लेखेर बाहिर पठाउनु पर्छ, यहाँ रासो मैले काट्नु पाउँदिनँ।
ए यहाँ अहिले प्रक्रिया के हुन्छ त्यति भनिदिनुहोस् यहाँ अब।
मैले त लेखेर अब यो चाहिँ हामीले अनलाइन मार्फत रासो लिन्छौँ।
हजुर
अनि हिजो चाहिँ जुन एयरपोर्टमादेखि अब मार्जनसम्म भएको र्यालीबाट निस्केको फोहोर मैला चाहिँ र आइल्यान्डको क्षति र बिरुवाहरूको केही भाँचिएको थियो, त्यसको जरिवाना बापत काठमाडौँ महानगरपालिकाले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जरिवाना तोकेको थियो। त्यो जरिवाना अहिले माननीयज्यूहरू तिर्न आउनु भएको छ।
हजुर
त्यसले हामीलाई चाहिँ हामी चाहिँ अब रासो तिर्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ, हामी बुझ्ने प्रक्रियामा छौँ।
हुनुहुन्छ। अब के के हुन्छ प्रक्रिया चाहिँ ठ्याक्कै
अब रासो तिर्ने सिधै अनलाइन रासो तिरिन्छ, त्यति अनि बिल दिन्छ, 1 लाख रुपियाँ हाल्नुहुन्छ, रसिद दिन्छ हामीले।
अनलाइनबाट महानगरको क्युआरमा उहाँहरूले 1 लाख रुपियाँ हालिदिनुहुन्छ, तपाईँले रसिद दिनुहुन्छ। अब ए
थोरै धेरै डिस्काउन्ट हुन्छ कि 1 लाख रुपियाँ?
डिस्काउन्ट हुँदैन, 1 लाख तोकिएको रकम 1 लाख हुन्छ।
चाँडै आए आफै आयो भनेर अलिक कम हुने भने हुँदैन।
होइन, त्यस्तो होइन।
कतिपयले भनेको छ यो त अलिक मोटो एमाउन्ट पनि भयो भनेर।
होइन, मोटो भनेको अब माथिबाट त्यो केन्द्रबाट तोकिएको रकम हो फोहोर मैला बापत।
हजुर हजुर।
अब त्यसलाई चाहिँ अब त्यही अनुसार पत्रमा जति तोकिएको छ
तपाईँले विशेष गरी काठमाडौँ महानगरले एमालेलाई पनि दरबार मार्गमा कार्यक्रम गरे बापत तोकेको थियो, त्यो तिर्या छ कि छैन अहिलेसम्म?
एमाले अहिलेसम्म दाखिला गरेको छैन,
एमालेलाई जुन तोकेको एमाले अहिलेसम्म तिर्या छैन होइन दरबार मार्गमा कार्यक्रम गरेको?
छैन।
पत्र लिइसक्यो नि, तपाईँले पठाउनु भयो, त्यसको केही रेस्पोन्स?
हामीले अनलाइन र इमेल मार्फत हुलाक मार्फत पत्र पठाएको छौँ, छैन, त्यसो प्रतिक्रिया छैन।
हजुर पठाउनु, त्यसको कुनै प्रतिक्रिया केही छैन, हालसम्म आएको छैन। स्क्रिनसट दिनु पऱ्यो। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ राप्रपाले विशेष गरेर हिजोको कार्यक्रमका सन्दर्भमा त्यहाँ केही क्षति भएको हिसाबले महानगरपालिकाले तिराएको फाइन दस्तुरका सन्दर्भमा 1 लाख रुपियाँ जरिवाना तिरिरहेको क्युआर गरिरहनु भएको छ। प्रत्यक्ष रूपमा उहाँहरू आफै आइरहनु भएको छ। यहाँ माननीय ज्ञानेन्द्र बहादुर शाही लगायतका टोलीहरू आएर 1 लाख रुपियाँ उहाँहरूले महानगरपालिकाको एकाउन्टमा ट्रान्सफर गरिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो पनि एउटा खालको भनौँ न यसरी भनौँ न आफूले गरेको गल्तीलाई स्वीकारेर फाइन तिर्नु पनि एउटा उदाहरणीय काम पनि हो। यसले एउटा खालको अन्य राजनैतिक दलहरू, अन्य कार्यक्रम आयोजकहरूलाई पनि एउटा सन्देश जाने कुरा रहन्छ।
यो अलरेडी सिकुन भन्ने हो कि ल एउटा त्यो क्यामेरामा हेर्नु त यता, बास।
एकदम।
भयो भाइ।
हस्, अब उ गर ल, एउटा फोटो ए फोटो भएको छैन,
एउटा खिचौँ फोटो फेरि, एउटा फोटो खिचौँ फेरि। 1 लाख पनि क्लियर देखाउँ है। मेरो त
होइन, छलकपट भएको छैन, एकै लाख छ।
10 रुपियाँ बढी गयो।
हस्, ल हस्, ल धन्यवाद।
ल मान्यज्यूलाई धेरै धेरै धन्यवाद।
निस्क्यौँ पनि हस्, हजुरको कफी एक चुस्की लगाएर।
हामीले पहिलेदेखि नै विगत केही समयदेखि नै चाहिँ सार्वजनिक स्थानमा फोहोर मैला लगायत सार्वजनिक सम्पत्तिको क्षति कसैले पनि गर्न पाइँदैन भन्ने कुरा चाहिँ हामीले महानगरले पटक पटक सूचना निकालेको र झन्डै 2.5 वर्ष 3 वर्षदेखि हामी कारवाही गर्दै गर्दै पनि आएको र हिजो पनि हामीले त्यो कारवाही गर्दै गरेको कुरा चाहिँ सबैलाई थाहा नै छ, काहीँ लुकेकै छैन। र हिजो पनि जहाँ कार्यक्रम हुन्छ, सार्वजनिक स्थानमा कार्यक्रम हुन्छ, हाम्रो महानगर प्रहरीले निगरानीमा राखेको हुन्छ र कसैले पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याउन पाइँदैन, फोहोर मैला गर्न पाइँदैन। महानगर चाहिँ फोहोर मैलाको लागि दिनरात हाम्रो महानगर प्रहरीहरू लगायत अन्य चाहिँ कर्मचारीहरू दिनरात 24 घन्टा खटिरहेको अवस्था छ र नागरिकले पनि अथवा कुनै पनि सङ्घ संस्थाले पनि त्यो अनुशासन चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले हामीले कारवाही गर्दै आएको। र हिजो कार्यक्रम स्थलमा हाम्रो प्रहरीहरू निगरानीमै थिए र फोहोर मैला गर्नुहुन्न भन्ने हिसाबले त्यो कार्यक्रम सकिसकेपछि उहाँहरूले अझ आफै चाहिँ त्यो सरसफाइ गरिदिएको भए बेस्ट हुन्थ्यो र त्यो नभइसकेपछि र केही क्षति भएको त्यो जसले कार्यक्रम चाहिँ गर्ने हो त्यो कार्यक्रमको सम्पूर्ण जिम्मा चाहिँ उहाँले लिनुपर्छ, त्यो कार्यक्रमको आयोजकले लिनुपर्छ। त्यो नभएको कारणले गर्दा हिजो हामीले तत्कालै त्यो कार्यक्रम सकिसकेपछि हामीले त्यहाँ हेर्दाखेरि त्यो नपाएको कारणले गर्दाखेरि चाहिँ 1 लाख त्यहाँको अवस्था हेरेर 1 लाख जरिवाना गर्ने चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ र त्यही निर्णयको आधारमा चाहिँ उहाँलाई बिहान हामीले 10 बजे नै हामीले पत्र पठाएका थियौँ। त्यो पत्रको आधारमा उहाँ पत्र पाइसकेपछि उहाँ हाम्रो चाहिँ माननीय राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ र माननीय हाम्रो सुनिल केसी हो, त्यसपछि ज्ञानेन्द्र शाहीजीहरू यहीँ आएर चाहिँ उहाँले बुझाउनु हो। त्यसको लागि चाहिँ सुशासनको लागि उहाँले स्वीकार गरेर जुन कदम हो त्यसको लागि धन्यवाद दिन चाहन्छु है।
क्षति चाहिँ के के भएछ?
अनि मुख्यतः फोहोर मैला हो र त्यहाँको अगाडिपट्टिको आइल्यान्डको चाहिँ तपाईँको यो के भन्छ रेलिङहरू भाँचेको अवस्था छ, त्यो भाँचेको र फोहोर मैलासँगै जोडेर हामीले पहिलोचोटिलाई चाहिँ उहाँहरूलाई यो कार्यक्रमको पहिलोचोटिलाई हामीले 1 लाख जरिवाना गरेका छौँ। हामीले 24 घन्टा राति पनि गस्तीको व्यवस्था मिलाएको छौँ हामीले। राति तपाईँको हामी त्यहाँ गएर हेर्छौँ, कुनै पनि सार्वजनिक स्थलमा सडक पेटीमा फोहोर राखेको देख्ने बित्तिकै हामी त्यो प्रमाणहरू सङ्कलन गर्छौँ, भोलिपल्ट बिहान बोलाएर हामी जरिवाना गर्छौँ। नागरिकहरूले तिरिरहनु भएको छ, नागरिकहरूले चाहिँ आफ्नो गरेको गल्ती स्वीकार तिरिरहेको अवस्थामा झन् जिम्मेवार सङ्घ संस्थाहरूले झन् अझ जिम्मेवार हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ, सहर चाहिँ सफा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कारवाही गर्दै आएको र यही चरणमा उहाँहरू पनि परेको हो।
तर अटेरी गर्नेहरूलाई तपाईँले के गर्नुभएको छ भन्नुहोस् त?
भनिहाल्यो अटेरी
आज 1 लाख योभन्दा अगाडि पनि एउटा जरिवाना तपाईँले गर्नुभएको थियो, त्यो जरिवाना आयो, के छ अवस्था?
हजुर अनि उहाँले अहिले
अहिले सत्तामा रहेको दल नेकपा एमालेकै कुरा गरौँ,
अब हेर्नुहोस्, हामी कुनै राजनीतिक दलको नाम त लिँदैनौँ, जो कोहीलाई पनि जरिवाना उहाँले गरेको फोहोर गरिसकेपछि क्षति पुर्याइसकेपछि त्यो जरिवाना तिर्नुपर्छ। कानुनी राज्यमा कानुनको परिपालना गराउनुपर्छ र तिर्ने प्रक्रियामा हामीले निर्वाचन आयोगलाई पनि जानकारी दिएका छौँ, सायद उहाँ तिर्न आउनुहुन्छ।
समय सीमा कति के हुन्छ?
समय सीमा त समय आएपछि उहाँहरूले पनि चाहिँ नतिरिसकेको अवस्था निर्वाचन आयोगमा हाम्रो पत्र गइसकेपछि त्यहाँको पनि एउटा प्रक्रिया छ। राजनीतिक दल अब कुनै पनि सङ्घ संस्थाले राजनीतिक दलहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता बाँकी बकाउदाहरू कुरा हुन्छ नि, त्यो त्यसरी नै हुन्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ भौतिक संरचना छ भनेदेखि धेरै नै छ भनेदेखि त्यसको इन्जिनियरिङ हेरेर नै गर्छौँ र सामान्य अवस्थामा चाहिँ फोहोर मैला सामान्य अवस्थामा चाहिँ हेरेर नै हामीले यो जरिवाना गर्ने निर्णय गरेको हो। एउटा कुरा के भने उहाँले गरेको गल्तीलाई स्वीकार गरेर यहाँ आएर तिरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो सुशासन भनेको यही नै हो। सुशासन हरेक नागरिकले, हरेक सङ्घ संस्थाले, हरेक व्यक्तिहरूले चाहिँ कानुनको परिपालना गर्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ।
सबभन्दा पहिलो कुरा चाहिँ के हो भने सबै साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले कार्यक्रमको आयोजना गऱ्यौँ राजाको स्वागतका लागि। त्यहाँ दसौँ लाख मान्छेहरू आउनुभयो। दसौँ लाख मान्छेले कसैले पानीका बोतल फाल्नुभएको होला, कसैले तपाईँको खाएको पानीका बोतल उठाउनु थियो, किनभने उभिन सक्ने अवस्था थिएन होइन, किनभने त्यो कराव मान्छेको भिड जथाभावी यति ज्यादा भिड थियो कि होइन। उहाँहरू जतिहरू आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँबाट। राजाको स्वागतको लागि सिङ्गो नेपाल हिजो खनिएको थियो, काठमाडौँ उपत्यकाभित्र कोही पनि बसेको थिएन, किनभने स्वतन्त्र कुनै पनि पार्टीका मान्छेहरू थिएनन्, तर केही सीमित दलाली तन्त्रका मान्छे बाहेक अरू सबै त्यहाँ उपस्थित देखिन्थ्यो। त्यो भइसकेपछि कसैले त्यहाँ फोहोर गर्यो होला, फोहोरभन्दा पनि अब खाएको पानीको बोतलहरू फाल्यो होला, अब हिँड्दाखेरि त्यत्रो करोडौँ लाखौँको भिडभाडमा कहीँ कतै बोट बिरुवाहरू कुच्चियो होलान्। अनि महानगरपालिकाले यो यस्तो भयो भनेर जुन विज्ञप्ति दिइसकेपछि हामीले यसलाई सहर त स्वीकार्नुपर्छ, हामीले विधिको शासन मान्नुपर्छ। भोलि कानुनी राज्यको मान्छौँ भन्दै गर्दा हामीले एउटा नगरपालिकाले गरेको निर्णय हामीले मान्दैनौँ भन्न पाइँदैन। अब यसका लागि महानगरपालिकालाई पनि हामी धन्यवाद भन्छौँ, किनभने अझै त्यसलाई अझ अब आउँदा दिनहरूमा पनि सुरक्षा व्यवस्थापन अझ राम्रो मिलाइदियोस्, किनभने अब व्यवस्था परिवर्तन नगरिकन जनताको अवस्था परिवर्तन हुने अवस्था छैन। स्वयं महानगरपालिका पनि आज पीडित छ। अहिले पनि महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरकारले नपठाएर एक महिनामा 2 अर्बको भुक्तानी रोकिएको छ। आज सरसफाइ गर्ने कर्मचारीले तलब पाएका छैनन्। त्यो भावनाले हामीले यसलाई चाहिँ के भनेका छौँ भने सहज त स्वीकार्छौँ यो कुरा, किन भनेपछि हामीले विधिको शासनलाई मान्नुपर्छ। वा हामीले फोहोर गरेको होइन कि त्यहाँ आएका हजारौँ लाखौँ मान्छेहरूले अब त्यो पानीका बोतल सोतल फालेको कुरालाई हामीले सहर्ष स्वीकार्छौँ र त्यसका लागि हाम्रो पार्टीको युवा विभागको सदस्य सचिव हाम्रो उत्तम दाई, उत्तम भण्डारी दाई र प्रदेश सांसद र माननीय सुनिल केसी र म आफै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता र दलको प्रमुख सचेतक आएर आज हामीले यसलाई सहर्ष स्वीकारेका छौँ। यसलाई धेरै विषयवस्तु बनाउनु पर्ने आवश्यकता छैन र सिधा कुरा के हो भने विधिको शासन सबैले मान्नुपर्छ।
पार्टीको आधिकारिक निर्णय हो।
आधिकारिक निर्णय म प्रवक्तै आएपछि आधिकारिक निर्णय छैन,
अध्यक्षज्यूले फेरि यो चाहिँ बालेनको वक्र दृष्टि भयो राजावादीप्रति भन्ने कुरा आयो।
अध्यक्षले भन्नुभएको छैन हो, यो कुरा गलत हो। केही मिडियाले त्यो कुरा भ्रमका रूपमा प्रयोग गरिराखेको छ। पार्टी अध्यक्ष राजेन्द्र लेङदेन र म भर्खरै यहाँभन्दा 2-3 घन्टा अगाडि मात्रै उहाँको निवासमा गएर छलफल गरेर यो निर्णयका साथ म यहाँ आएको छु।